हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र अब चाहिँ म बिहानको खाना बनाउनु लागेको र आजको तरकारी चाहिँ हिजो लिएको राँगाको के अरे हड्डी र मासु सिठी लाएर अब चाहिँ हामी बनाएर खान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले।
नमस्ते, my name is Pinta.
मलाई खोकी लाग्दैछ, नुहाउन आज नुहाउने है, भोलि भएर आज यसलाई नुहाइदिनु पर्छ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म सबैजनाले। अन्जेर अहिले हिजो मैले ल्याइदिएको जुत्ता तन्काउँदैछ यहाँ। यो मैले ल्याइदिएको जुत्ता हो नयाँ हिजो। त्यो हो तिम्रो चाहिँ। सन्जय चाहिँ यहाँ के गर्दैछ?
म सिरेको खल्सी लाउँदैछु।
सिरेको खल्सी लाउँदैछ यहाँ सन्जय चाहिँ। होइन भाइ भनेको अलिक उ गर है।
मैले छोड्नु जान्दैछु अझ भाइलाई।
ढिलो हुन्छ है भाइ।
फेरि घाँस काट्नु जान्छ फेरि।
पर न लु अब एकछिन बिन्दा चाहिँ ल भात पाकिन्छ। मैले चाहिँ यहाँनिर भाँडामा लियो लगाइसकेको छु। अब यहाँनिर सिटी लाउने हो हड्डीहरू चाहिँ।
बोकै जान। एकैचोटि झान्ने होला होइन?
अँ, त्यसो छिटो हुन्छ।
यो चाहिँ भैँसीको मासु हो, एकदम राँगाको भुचुरदेखि चाहिँ ल्याउनु भएको। अनि यता प्याज, टमाटर र अदुवा लसुन पिस्नु आँटेको, काट्नु आँटेको हो। यो लगाइसकेपछि एकदम साह्रो मिठो। यो चाहिँ बिरालोको भएको, बिरालो चाहिँ पकाएको खाँदैन, काँचो मात्रै खान्छ। काँचो यो कता गयो अहिले? हो, त्यो तेल लगाउने गरिसकेको।
त्यहाँ बोसो हुन्छ ल नि।
अँ, हुन्छ हुन्छ।
यो प्याज हो, अब प्याजमा काट्छु। उम्रिसकेको छ अस्तिको चोटि लिएको मैले पछिदेखि जान्छ। भरे मिलाउनु पनि त्यति राम्रो हुँदैन। एहे। अब चाहिँ के भएको नि, बल्दैन त।
लसुन र अदुवा पिसिसक्नुभयो, टमाटर पनि प्याज पनि काटिसक्नुभयो। अब लगाउने। त्यही खसिएको। भर्दैन हौ, धुनु सुन्नु हुन्छ, भिटामिन जान्छ त धुयो भने त मासु त।
के हो?
खै।
बुने त के गर्दैछस्? पढ्दैछस्? ठिक। खोइ के लेखेको?
ABCD.
ONE TW2 हो, गुड। भाइ त यहाँ तल छ, मल सोर्दैछ के। ओ भाइ के गर्दैछस्? के चाहिँ मल सोर्दैछ हो? आम्मा टन्नै सोरिसकेछ है, बस्दैछु अरे। लु सोर्न केटोस् त आराम पो गर्दो रहेछ पुरा। त्यो मल सोर्दैछ यहाँ। लसुनमा त के अदुवा पनि हो।
अदुवा लसुन।
खोलिदियो त्यो।
बिन्ता नखोल्नु है एकछिन ल। भ्याउँछ। भाइ सबै ठिकठाक गर्दा लुगा सुगा बाल्टी गरेर भात खाने गरेर खायो ल।
बुनु चाहिँ कुखुरा खोल्न आयो। ल बुढे कुखुरा खोलो बुनु ल। ए बाले आयो। एउटा मात्रै हो हाम्रो कुखुरा।
अँ अरे बिन्ता हजुर भन्नुपर्छ कि होइन?
यति मल खान्छ कि त त्यही पुगो पुगो हुन्छ, पुगो पुगो। फुलमा मौरी यहाँ चाहिँ देख्नु सक्नुहुन्छ मौरी
अब मजाले
पुरा खुदो खाँदैछ मौरीले चाहिँ फुलको
अहिले सघाउनु पर्ने हो कि
होइन।
तर बम्बु चाहिँ छैन।
यस्तो जाने। ओहो खतरा रहेछ, 4-5वटा। यहाँ चाहिँ दिदीले भाइले सघाउन आएको छ।
भाइले सक्न आँटेको रहेछ। म त के के पो थियो त खानु होला
ए यो सबै पन्साउनु पनि छ सबै ढुङ्गाहरू।
खलङ बनाइदिनु पर्ने हो।
डाइको बर्खे
कसरी दिनु भने यो ग्यासहरू पर लानुपर्ने। पछि मकै फलाएर खानु पर्यो, आलु मकै।
यो मलले
आलु मकै खानुपर्छ। यो चाहिँ मैले बुनेको अहिले चित्र, मैले बुनेको र यहाँ राखेको। यो त्यही भने बर्खे छाउनको लागि बुन्दै गरेको, अझै पनि छ, सबै मकिसक्यो। भर्खरै एउटा बुन्दैछु, गोठको लागि दुईवटा बुनेर तल। अब भोलि पर्सितिर सक्छु होला बुनेर। बुने माथि गएर पर किचन, गोइङ टु किचन। चिठी लाग्दैछ, पाकिँदैछ अब। है त कति साह्रो लागेको सिटी। आउँदै दिदीहरू आउँदैछ र दिदीहरू सक्नु भएको
साह्रो हुनु पऱ्यो यहाँ।
के रोप्ने अरे? साग। केटा केही साग कुन साग हो?
यो खै कहाँको
चाइनिज साग रहेछ यो,
होइन हौ, चाइनिज दाल, चाइनिज अर्को भन्छ।
चाइनिज साग हो।
उयो के हो यहीँ
ओहो ऊ रहेछ हौ अन्त। यो त राति त आँखा देख्दैन नि,
चिल्छ कि होइन?
कस्तो चिल्दैन हौ। कहाँदेखि अन्धा किरा आइसक्यो,
होइन हातमा गरेन रहेछ तर चिलेन रहेछ।
अन्धा किरा साग।
खतरा दिन्छ नि यसले त।
आज सादा दिनु पर्यो अलिक, अस्ति अलिकति सादा दिएको, अलि अब एक दुई वर्ष
त्यो रोपिदिनु है दिउँसो, मैले अस्ति माथिदेखि झारेको साग
कहाँ कति ल
दिउँसो के भिडियो गर्दै नि होइन,
टाइम लाग्छ नि।
मल बोक्नु टाइम अरे।
ओइलिसक्यो होला हजुर भित्र।
खोइ कहाँ राख्नु भएको छ?
यो त म पल्लोपट्टिमा कुखुराले नभेट्नु यहाँ राख्नु नि दिन्छ त।
पानी लगाउँदै गर्नुपर्छ नि घरिघरि। यो त्यही भइसक्यो है साग।
लाइट पनि ल्यायो। डरायो त्यो घरमा नमस्कार होला।
माथि खाँदैछ है उसले चाहिँ। खा खा खा। यो चाहिँ हाम्रो कि अर्को हो?
हाम्रो मैले यहाँ चामल भिजाइसकेको छु, भिजिसकेको।
मेरो चामल हो भात खाने भिजाएको, अब यसले पकाउने फेरि होइन। भइसक्यो, ठिक भयो, हुन्छ।
भएको त होला है। भाइलाई ढिलो हुन्छ भनेर मैले चाहिँ हतार हतार गर्दैछु। आज बिहान ढिलो उठेर हिजो गली गएछु कि उठ्छु भाइ
कहाँदेखि गाडी कहाँसम्म आयो?
तलसम्म नि।
अनि त के गर्नु हिँडेको हो गर्नु अन्त गाडीमा
कता उसले त खनाउनु नि
दारुले पहिले गर्नु नि,
अलिक छिटो
पाकेन के हो?
भएको।
अर्केर मर्छ जसै।
धर।
चबाउँदैछ ल।
कस्तो पर्छ हँसेको। सारी सक्नुभयो होइन? भात। भरे खाजा खाता बोल्छ नि। मेरो कपडा पनि दुई पटक बनाएँ।
अब खाना खाना म त कुकरमा खाना बनाउँछु, आउनु पर्यो होला बेलुका।
कसले?
तैँले।
किन छ पकाएर खाइहाल्छ नि।
आउँदैछ नि त उताबाट।
पकाइहाल्छ नि तल पकाइहाल्छ नि। सबैलाई दिनु।
हजुर, ठिका गर भन्दैछ अहिले म।
राखे जस्तो लाग्दैछ।
कस्तो राम्रो राम्रो, कति मेहनतले बनाएको थिएँ मैले त्यहाँ रोइ।
ह्यान्ड राइटिङ बनाएको।
दिदी ने तपाईँको हातले।
मलाई अनि त्यस्तोमा भुइँमा राखेर दिनुपर्ने।
यत्रो ठुलो। मेरो त यत्रो नि।
यस्तो छ, कहिले नलेखेको, एक महिना चाहिँ भइसक्यो ल, एक दुई महिना, 6-7 महिना भइसक्यो नलेखेको।
सम्झिरहेको ह्यान्ड राइटिङ यस्तो हुन्छ, हेर्नु सक्नुहुन्छ। लेखिराख्नु भन्छ। लेख्नुपर्ने, भ्याउँदी भ्याउँदिनँ, भिडियो एडिट गर्नु छ फेरि। हिजो नि, हिजो त म ढिलो सुतेको।
यो पाउडर हो।
हो।
पाउडर।
किन भाइले पाउडर चाहिँ लगेको? सुन्तला यहाँ छ।
मैले उकाइदिएको। म त सकिँदैन खाएको।
यहाँ देखाउ न, यहाँ मजाले भनेको त ऊ पो सुन्तला थाप्छ, कस्तो खालको।
म चाहिँ दुईवटा भनेको त एउटा पर्छ।
कस्तो?
यस्तो।
र।
लौ, लेखी जान्छ हौ आफै।
उठी लाग्नु लाग्यो लाग्यो।
भात
पसिदिनु अब मेरो झोला लिएर आउँछु म।
माम पनि उठी लाग्यो है त। अर्को बिरालो आएर यहाँ खाइरहेको छ।
हेलो।
मामी यहाँ उचालिदिएँ। गाह्रो छ हौ।
अनि आउँछु।
के बिरालोले चाहिँ के गर्छ तँलाई? अचम्म छ।
बुन्दै स्कुल जाने रे।
म अब घोलिदिन्छु तिमीहरूलाई पनि। नपरार्नु ल। त्यो जल्दैछ जस्तो।
ठाम।
ए हो नि।
रसी तातो भयो।
के भयो के? दिन्छु है फेरि। माम दिँदा खाने होइन, यहाँ गराएको छ। साह्रो साह्रो पो रिस उठाउँछ हौ।
मिठो छ बुने? मिठो छ?
रुमाल चाहिँ कहाँ छ? हिजो लिएको टोपी यहाँ दुलो पारिहालेछ।
टोपी कति 50 रुपियाँको जस्तो छ हेर्दा।
50 रुपियाँको, 50 रुपियाँ आयो त म पाँचवटा लिएर आउँथेँ नि त बिन्दा।
200 मात्रै आउँछ।
नसुकाइ।
बिरालो त टन्नै भाग्यो दिनुहुन्छ।
भतेको कहाँ गसी लिएर खान्छ भाइ माम। मैले मामभित्र पस्किदिएको छु त हजुरहरूलाई। हजुर। आउनु सुर। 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 आज अलिक हतार हतार भयो। ए।
अन्जेको त खिचिसकेको होइन?
अन्जे दादा भन्नुपर्छ, बोल्नु।
दिदी।
के भनेको?
अन्जे दादाको खिचिसकेको होइन? अनि किनभने।
भाइ चाहिँ अब खाना खाएर सक्यो, स्कुल जाने बेला भयो। लु जा। अब चाहिँ म र जेठा भाइ पनि खाना खान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम लागेर मलाई त अल्छी पो लागिरहेको छ हौ घामले त। के भएको? बिन्दा कता गयो? विनिता र आऊ यहाँ।
के गर्दै थिएको?
खेल्दै थिएँ।
अनि कटु त उल्टो छ त पुरै, अगाडिको पछाडि, पछाडिको अगाडि। सफा छ मौसम, कुहिरो लागिरहेछ अलिअलि हल्का यता लाग्दैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। घाममा भन्ने चाहिँ माथि पुगिसक्यो। पैसा छोराएको छ कसले नि? ए टुक्री पो ला, कसको पैसा? मैले चाहिँ यहाँ मामाहरू पस्किदिइसकेँ, सन्जुले खान्छ पहिला चाहिँ। यहाँ छ काँक्राको खल्ती खाना लगेर तरकारी चाहिँ यहाँ चाहिँ डल्लोमा। यता बिरालो पनि खान थाल्यो माम, सेलिएछ नि भुइँभरि छराइस, भाँडा सानो भएछ। यता अर्कोले टोकिरहेछ यहाँ भुइँमा हड्डी।
फेरि नै हो बाबा। हड्डी ठिक भएछ, अलिक मजाले पाकेन रहेछ। ल।
कलर फाल्टो फाल्टो रहेछ यिनीहरूको उता।
हाम्रो कालो छ। मासु मिठो भएछ। बिजुलीको बिल लाइन पनि बिर्सेछु।
यो मात्रै बाँकी छ नि, अर्को पनि तिर्ने बाँकी छ।
2-3 महिनाको यो होला। अब त्यो 1000 रुपियाँ उठाएको त्यो उठाउन आउनेलाई कति हुन्छ लगत जान 20 रुपियाँ राखेको। अब चाहिँ हामीले अहिले खानाहरू पनि खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँलाई कस्तो लाग्यो सबैजनाले माया गरेर हेरिदिनु होला। र मासु खाएर धन्य भयो म चाहिँ। र दिउँसो अब घाँस काट्नु पर्ने छ, त्यही त हो, घाँस भत्कर दाउरा भनौँ, त्यतिकै दिन जान्छ। सबैजनालाई हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने भन्न चाहन्छु। हाम्रो भिडियो यस्तै गरी माया गर्दै जानु होला, माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अनि यति धेरै माया दिनुभएको छ सबैजनाले, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद सबैजनालाई भन्दै बाई बाई सबैजनालाई।